यही साउन 23 गतेबाट चाहिँ हाम्रो सुपरस्टार नायक पल शाहले अभिनय गरेको मोहर चलचित्र रिलिज भएको थियो र आजबाट चाहिँ यो चलचित्रले बक्स अफिस कलेक्सनमा चाहिँ 7 दिन पार गर्दैछ र 6 दिनसम्म, हिजो 6 दिनसम्म चाहिँ मोहर चलचित्रले एकदमै धेरै हल, एकदमै धेरै सो पाएको थियो र हिजो 6 दिनको दिनमा पनि मोहर चलचित्रले सबै हल र सबै सो चाहिँ हाउसफुल गरेको थियो। तर आजबाट चाहिँ दुईटा ठुलो हिन्दी चलचित्र रिलिज भएको छ र यतिखेर चाहिँ सबै हल र सबै सो चाहिँ ती दुईटा हिन्दी चलचित्रलाई दिएको छ र मोहर चलचित्रले भने यतिखेर एकदमै एकदमै कम हल, एकदमै एकदमै कम सो पाएको छ। हिजो मोहर चलचित्रले जुन हलमा 6 सो 8 सो पाएको थियो, त्यो हलमा आज मोहर चलचित्रले 1 सो एकदमै धेरै पाएछ भने 2 सो मात्र पाएको छ। यसरी चाहिँ मोहर चलचित्रलाई चाहिँ ठुलो हिन्दी चलचित्र आइसकेपछि हलवालाहरूले चाहिँ एकदमै च्यापेका छन्, एकदमै हेला गरेका छन्, एकदमै तलतिर पुग्ने गरेर ठेलिदिएका छन्। किन ठेलेका हुन् त्यो त थाहा भएन, तर एकदमै ठुलो खतरा फिल्म भनेको हिन्दी चलचित्रले पनि आज माखो मारेको छैन, त्यस्तो राम्रोसँग चलेको छैन। तर यति धेरै सो र यति धेरै हल दिएको छ कि हाम्रो मोहर चलचित्रले चाहिँ डिमान्ड हुँदा हुँदाखेरि पनि मोहर चलचित्रलाई एकदमै कम हल, एकदमै कम सो दिएको छ। आज अब धेरै दर्शकहरूले चाहिँ मोहर चलचित्र हेर्न गएको सो नै रहन्छ भनेर धेरै दर्शकहरू चाहिँ फर्किन परेको भनेर अब टिकटकमा भिडियो हालिरहेका छन्, फेसबुकमा स्ट्याटस लेखिरहेका छन्। यो किसिमको डिमान्ड चाहिँ मोहर चलचित्रमा बढिरहेको छ। तर मोहर चलचित्रको हल सङ्ख्या, सो सङ्ख्या एकदमै खप्ला खुप्लुक्कै घटाइदिएर 100 200मा लिएर दिएको छ। खोइ किन हो नेपाली चलचित्र क्षेत्रमा चाहिँ पल शाहलाई चाहिँ एकदमै धेरै सबैले चाहिँ च्यापिरहेको मैले देखेँ। सबैले एकदमै यो पल शाहलाई सिद्धाउनै पर्छ भनेर लागि परेको चाहिँ यहाँ देखिरहेको छ। अब पल शाहको फिल्म आयो, कहिले दारी भएन, कहिले जुङ्गा भएन, कहिले कपाल भएन, कहिले एक्टिङ भएन भनेर पल शाहको फिल्मलाई चाहिँ बेला बेलामा चाहिँ धेरैले एकदमै खेदिरहेका हुन्छन्। गत वर्ष पनि पल शाहको फिल्मलाई एकदमै धेरै खेदियो, फिल्म राम्रो भएन भनेर। तर यो वर्ष पल शाहले एकदमै खतरा फिल्म लिएर आए, एकदमै बबाल फिल्म लिएर आए, जुन फिल्मले चाहिँ तहल्का मचाए, दर्शकले एकदमै धेरै मन पराए। ओहो, पल शाहको फिल्म त ब्लकबस्टर हुन लाग्यो भनेर फेरि यतिखेर पल शाहलाई खेद्न सुरु भइसकेको छ। अब कसरी पल शाहको फिल्मलाई डाउन गराउने भन्दाखेरि चाहिँ अब पल शाहको फिल्मलाई सो नै नदिएपछि, हल नै नदिएपछि त कलेक्सन, बक्स अफिस कलेक्सन यसै डाउन हुने भइहाल्यो। अनि फिल्मले राम्रो कलेक्सन गर्न नसकेपछि फेरि पल शाहको फिल्म चलेन भनेर भन्न पाइन्छ भनेर हो कि किन हो यस्तो? हिजो अब 6 दिन भएको थियो, हिजो 6औँ दिनमा पनि यस्तो बवाल चलिरहेको थियो कि अब मोहर चलचित्र के भनौँ। अब सुरुको दिनमा पनि मोहर चलचित्रलाई खासै धेरै हल दिएको थिएन, ठिकठाक हल दिएको थियो। तर फिल्म ब्लकबस्टर निस्किसकेपछि अब दर्शकको यस्तो धेरै डिमान्ड बढिसकेपछि हल र सो सङ्ख्या चाहिँ एकदमै डबल टेबल भएर गएको थियो। र हिजो 6औँ दिनसम्म आइपुग्दाखेरि एउटै हलमा चाहिँ 8 सो 10 सोसम्म पाइरहेको थियो। तर आज सातौँ दिनमा चाहिँ, हिजो 6औँ दिनमा सबै हलहरू हाउसफुल गर्दा गर्दै पनि आज सातौँ दिनमा दुईटा हिन्दी चलचित्रलाई भएभरको सो खाँदी खाँदी मान्छे आए पनि नआए पनि सबै सो चाहिँ दुईटा ठुलो हिन्दी चलचित्रलाई दिएर यतिखेर मोहर चलचित्रलाई चाहिँ एउटा दुईटा सो दिएको छ। त्यो पनि रातिको कुनै 11 बजे, कोही बिहानको 6 बजेको सो दिएको छ। र धेरै दर्शकहरूले चाहिँ अब फिल्म हेर्न नपाएको गुनासो पनि गरिरहेका छन्। अब खोइ किन हो नेपाली फिल्मलाई चाहिँ अब प्रायः जसो सधैँ चेपिरहन्छ हिन्दी फिल्म आएपछि, तर पल शाहको फिल्मलाई चाहिँ यहाँ अझ धेरै चेपेको जस्तो मलाई लाग्यो। यो विषयमा चाहिँ अब सबै कलाकारहरूले बोल्न पर्ने हो, विशेष गरेर अब यो मोहर चलचित्रको टिमले त एकदमै धेरै बोल्न पर्ने मैले देखिरहेको छु। यदि यसरी चेपेर यति थोरै हल पाउने हो भने चाहिँ अब मोहर चलचित्रले धेरै बक्स अफिस कलेक्सन गर्न सक्दैन। अब अर्को नेक्स्ट विकबाट पनि अब दुई तिनवटा फिल्म आउँदैछ, त्यसपछि झन् सो बाँडिन्छ। त्यही भएर अब यो मोहर चलचित्रको टिमले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ एक्सन लिनुपर्छ जस्तो मलाई लागिरहेको छ। यतिखेर चाहिँ हल सङ्ख्या र सो सङ्ख्या एकदमै 80% नै घटेको छ। हिजो 6औँ दिनको भन्दा आज सातौँ दिनको हल सङ्ख्या र सो सङ्ख्या चाहिँ 80% घटिसकेको छ। धेरै दर्शकहरूले अब फिल्म हेर्न पाइएन भनेर गुनासो गरिरहेका छन्। अब मोहर चलचित्रको बारेमा के भनौँ, मैले पनि फर्स्ट डे फर्स्ट सो मोहर चलचित्र हेरेर आएको। यस्तो खालको फिल्म चाहिँ धेरै वर्षपछि बन्छ। फिल्म हेर्दाखेरि यति मजा आउँछ, सर अब के होला अब के होला हुन्छ, हँसाउँदै रुवाउँदै फिल्मले सर लिएर जान्छ। लास्टमा एकदमै ठुलो सस्पेन्स खुलिन्छ, अझ बढी मजा आउँछ होइन। अनि धेरै अब चर्चित चलचित्रकर्मीहरूले पनि अब मोहर चलचित्रको तारिफ गरिरहेका छन्। हाम्रो दीपक राज गिरी सरले पनि मोहर चलचित्र एकदमै बवाल बनेको भनेर तारिफ गरिरहेका छन्। धेरै पत्रकार, धेरै चलचित्रकर्मी, धेरै नायक नायिकाहरूले चाहिँ यतिखेर चाहिँ मोहर चलचित्रको तारिफ गरिरहेको बेलामा र दर्शकहरूको डिमान्ड पनि बढिरहेको बेलामा चाहिँ यतिखेर अब मोहर चलचित्रलाई चाहिँ पुरै दुईटा हिन्दी चलचित्रको बिचमा राखेर चाहिँ क्र्याप ग्र्याप बनाइएको छ। अब यो विषयमा चाहिँ अब कसले बोल्ने हो, अब के गर्ने हो, तर मेरो विचारमा चाहिँ मोहर चलचित्रको टिमले चाहिँ अब चाँडोभन्दा चाँडो एक्सन लिनुपर्छ, नत्र भने अब मोहर चलचित्रको कलेक्सन चाहिँ एकदमै डाउन हुन्छ जस्तो मलाई लागिरहेको छ। अब हिजो 6औँ दिनसम्म त मोहर चलचित्रले तहल्का मचाएको थियो, तर आज सातौँ दिनमा त अब 80% नै सो घटिसकेपछि अब कलेक्सन त यसै नै घट्ने भइहाल्यो। यही भन्न चाहन्छु, अब हाम्रो सुपरस्टार नायक पल्सालाई किन हो कसो हो जसरी हुन्छ डाउन गर्न मात्रै खोजेको देखिन्छ। अब गत वर्ष पनि रावण चलचित्र आएको थियो, जुन चलचित्रमा दारी भएन कपाल भएन भनेर ट्रोल बनाइयो, तर फिल्म हेर्दाखेरि दारी कपाल त्यस्तो नमिलेको जस्तो देखिँदैन। फिल्म एकदमै बवाल थियो। मैले पनि फर्स्ट डे फर्स्ट सो हेरेको थिएँ। फिल्मको कथा एकदमै राम्रो थियो अनि पल्साको अभिनय पनि एकदमै बवाल थियो, तर फिल्मलाई चल्न दिएन, ट्रोल बनाइयो। त्यसपछि मायावी चलचित्र आएको थियो गत वर्ष पल्साको। अब मायावी चलचित्र पनि एकदमै राम्रो, एकदमै मिठो लभ स्टोरी भएको फिल्म थियो। पल्साको अभिनय पनि एकदमै बवाल थियो, तर मायावी चलचित्रलाई पनि के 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 टोल निकालेर के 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 काण्ड बनाएर मायावी चलचित्रलाई पनि चल्न दिएनन्। र यतिखेर अब मोहर चलचित्र एकदमै बवाल बनेको देखेर मोहर चलचित्रले चाहिँ अब दिन प्रतिदिन तहल्का मचाउन थाल्यो। दिन प्रतिदिन अब सुरुको दिनमा दुईटा तिनवटा सो पाएको हलमा पनि मोहर चलचित्रले चाहिँ 6औँ दिनसम्म आइपुग्दाखेरि चाहिँ 8वटा 10वटा सोहरू पाउन थाल्यो। र मोहर चलचित्रले चाहिँ अब 15-20 करोडै कमाउला जस्तो छाँटकाँट देखिसकेपछि चाहिँ अब स्वाट्ट लाएर मोहर चलचित्रको चाहिँ हल सङ्ख्या सो सङ्ख्या डाङडुङ घटाइदिएको छ। अब यो विषयमा चाहिँ चाँडोभन्दा चाँडो मोहर चलचित्रको टिमले बोल्नुपर्छ र पल्साको एकदमै डायहार्ड फ्यानहरूले चाहिँ एकदमै धेरै भिडियो बनाएर चाहिँ सपोर्ट गर्नु पर्यो र हलमा गएर पनि भन्नु पर्यो हामी चाहिँ मोहर चलचित्र हेर्छौँ भनेर डिमान्ड गर्नु पर्यो। अनि त्यसपछि चाहिँ अब हल सङ्ख्या र सो सङ्ख्या बढ्न सक्छ भन्दै म बिदा हुन चाहन्छु। मोहर चलचित्र एकदमै बवाल बनेको छ। यस्तो चलचित्र चाहिँ अब धेरै वर्षपछि बन्ने गर्छ। त्यही भएर हजुरहरूले चाहिँ मोहर चलचित्र चाहिँ जसरी भए पनि हेर्नुहोला, जसै हेर्नु भएको छैन भने जसरी भए पनि हेर्नुहोला भन्न चाहन्छु। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हस् त, धन्यवाद।